सम्पूर्णमा नमस्कार। म दिनेश भट्ट। आज एउटा विशेष दिन, एउटा त्यस्तो विशेष व्यक्ति जन्मेको दिन भनौँ न, यो विशेष दिन। सर्वप्रथम त म उहाँप्रति श्रद्धा सुमन एवं 212औं जन्म जयन्तीको शुभकामना पनि अर्पण गर्दछु र उहाँलाई सम्झिन्छु पनि। आज आदिकवि भानुभक्त आचार्यको 212औं जन्म जयन्ती परेको छ। फेरि फेरि पनि उहाँलाई एउटा युग पुरुष, जसलाई चाहिँ नि हामीले सम्झिनै पर्ने हुन्छ, सम्झिनै पर्ने एउटा त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँलाई फेरि फेरि पनि उहाँप्रति श्रद्धा सुमन अर्पण गर्न चाहे। र सँगै आज सुदूरपश्चिमाञ्चल विश्वविद्यालय अन्तर्गतका क्याम्पसहरूको सातौँ सेमेस्टरको नतिजा पनि केही बेर अगाडि प्रकाशित भएको छ र सम्पूर्ण उत्तीर्ण हुनुहुने विद्यार्थी भाइ बहिनीहरूलाई पनि उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हार्दिक बधाई पनि भन्न चाहेँ। र यसपछि थोरै मैले भानुभक्तको बारेमा केही गजल प्रस्तुत गर्न गइरहेको छु। साथ पनि अपेक्षा लिएको छु। उहाँ एउटा विशेष व्यक्ति जुन चाहिँ अहिले पनि उहाँको देहान्त भएपछि पनि नेपाली समाजमा, नेपाली समाजभन्दा पनि विश्व सामु नै उहाँ अहिले पनि प्रख्यात हुनुहुन्छ, जसको उहाँ चाहिँ नि अजम्मरी हुनुहुन्छ, उहाँ अजम्मरी हुनुहुन्छ। समाज नभए पनि उहाँलाई हामीले पल पल सम्झिरहनेछौँ र सम्झिरहनेछौँ। युग पुरुष, महान पुरुष हुनुहुन्छ, जसले नेपाली साहित्य, नेपाली कविता, नेपाली हरेक चिजहरूमा चाहिँ आवाज कलमहरू चलाएका थिए। जनभाषामा कविता बोलाउने मान्छे थिए, जनभाषामा कविता बोलाउने मान्छे थिए, रामकथा जनमनमा खोलाउने मान्छे थिए। संस्कृतको ज्ञान लिए तापनि त्यो नअडिए, संस्कृतिको ज्ञान लिए तापनि त्यो नअडिए, आमाको बोलीमा डुबाउने मान्छे थिए, आमाको बोलीमा डुबाउने मान्छे थिए। घाँस काट्ने बुढोले दिए प्रेरणाको रेखा, घाँस काट्ने बुढोले दिए प्रेरणाको रेखा, जीवनमा केही गरौँ भन्ने ठान्ने मान्छे थिए। कविता मात्रै हैन चेतना फुकाउने झल्को, कविता मात्रै हैन चेतना फुकाउने झल्को, अन्धकारमा उज्यालो छराउने मान्छे थिए। कविता मात्रै हैन चेतना फुकाउने झल्को, अन्धकारमा उज्यालो छराउने मान्छे थिए।
तनहुँको रम्घा बस्तीले जन्मायो एउटा रत्न, तनहुँको रम्घा बस्तीले जन्मायो एउटा रत्न, भानुभक्त जसलाई सबैले पुकार्ने मान्छे थिए, भानुभक्त जसलाई सबैले पुकार्ने मान्छे थिए। अब भानुभक्त आदिकवि भानुभक्त आचार्यको थोरै मैले उहाँको जीवनीको बारेमा चर्चा गर्न चाहे यहाँ तपाईँहरूमाझमा। आदिकवि भानुभक्त आचार्य एउटा नेपाली भाषाका प्रथम कवि अर्थात् आदिकवि चाहिँ नै भनेर उहाँलाई मानिन्छ, भनिन्छ। उनले संस्कृतमा मात्र सीमित भएको, संस्कृत भाषामा मात्र सीमित भएको साहित्यलाई नेपाली जनताको आम भाषा नेपाली भाषामा रूपान्तरण गरेका थिए र आम पाठकमा पुर्याउने एउटा महान कार्य चाहिँ उहाँले चाहिँ नि गर्नुभएको थियो। त्यस्तै उनलाई नेपाली भाषामा पहिलोपटक रामायण अनुवाद गरेर सरल र काव्यात्मक रूपमा प्रस्तुत गरेकाले आदिकवि चाहिँ उहाँलाई भनिएको भयो। उहाँलाई किन आदिकवि भनियो भन्ने पनि प्रश्न आउन सक्छ। र उहाँको एउटा व्यक्तिगत जीवनको कुरा गर्दाखेरि उहाँको नाम भनेको भानुभक्त आचार्य रहेको थियो र उनको जन्मको कुरा गर्दाखेरि विक्रम सम्वत 1971 असार 29 गते अर्थात् सन् 1914 जुलाई 13मा भएको चाहिँ उहाँको जन्म थियो। र उहाँको जन्मथलोको कुरा गर्दाखेरि उहाँको जन्मस्थान सुदीरम्भा तनहुँ जिल्ला नेपालमा चाहिँ उहाँको जन्मस्थान जन्मथलो रहेको छ। र त्यस्तै उहाँका पिताको नाम दामोदर आचार्य र उनको अब उनी एउटा ब्राह्मण परिवारमा चाहिँ नि जन्मेका थिए। ब्राह्मण कुलमा चाहिँ नि उहाँको जन्म भएको थियो। उनका पिता दामोदर आचार्यले सरकारी कर्मचारी काजी थिए। त्यति बेलाका उनका बुवा सरकारी कर्मचारी काजी र घरमै शिक्षा दीक्षा लिँदै उनले संस्कृतमा गहिरो अध्ययन पनि गरेका थिए। त्यसैले त उनीले त्यहाँसम्म पुगाए भन्नु पर्यो। त्यस्तै उहाँको अब साहित्यिक योगदान के छ त? अब उहाँको साहित्यिक योगदानको चाहिँ नि कुरा गर्दाखेरि भानुभक्तको सबैभन्दा प्रसिद्ध र ऐतिहासिक योगदान भनेको रामायणको नेपाली अनुवाद हो। उनले रामायण जुन छ रामायण, त्यसको चाहिँ नि नेपालीमा उनले अनुवाद गरेका थिए। यो उनले काव्य शैलीमा नेपालीमा लेखेका हुन्। उनले यसलाई चाहिँ नि नेपालीमा चाहिँ नि रूपान्तरण गर्दै लेखेका थिए भने जसले गर्दा सामान्य जनतालाई पनि सजिलैसँग बुझ्न सकिने उनका अन्य त्यस्ता रचनाहरू भक्तमाला, प्रश्नोत्तर, बसशाला लगायत धेरै धेरै रहेका छन्। त्यस्तै उनले सामान्य सबैले बुझ्ने सामान्य तरिकाले चाहिँ नि त्यसको अनुवाद गरेका थिए। त्यस्तै अब भानुभक्तलाई आदिकवि किन भनिएको हो त? उनले एउटा त के गरे, उनले नेपाली भाषामा पहिलोपटक रामायणको जस्तो महाकाव्य लेखे। त्यस्तै उनले अर्को गरेको भनेको जनसाधारणले बुझ्ने गरी अर्थात् सबैले बुझ्ने गरी सरल भाषा चाहिँ नि प्रयोग गरे त्यसमा। त्यस्तै उनका रचनाले साहित्यमा नयाँ युगको चाहिँ नि एउटा सुरुवात पनि गरेको थियो र अहिलेसम्म उनकै त्यो युगको भनौँ न तिनकै युग चाहिँ नि अहिले पनि लागिरहेको छ र कसैले पनि त्यस्तो नयाँ खालको कृति उनको जस्तै चाहिँ नि गरेको चाहिँ नि देखिँदैन र छैन पनि। नेपाली भाषालाई उनले लेखन वाचनमा प्रतिष्ठित पनि बनाए। र उनको अब प्रेरणाको कुरा गर्दाखेरि भानुभक्तलाई एक पटक घाँस काट्ने बुढाले आफ्नो जीवनमा के सम्झना रहने भनेर वृक्ष रोपेको कथा सुनेपछि आत्मबोध भयो उनले र त्यसपछि उनले पनि केही अमूल्य योगदान दिनुपर्छ भन्ने प्रेरणा पाए, ती बुढाबाट प्रेरणा पाए र त्यसैबाट रामायण लेख्ने प्रेरणा चाहिँ नि त्यसरी लिएका थिए तिनले। र अन्तिममा भन्नुपर्दा भानुभक्त आचार्य एक नेपाली साहित्यका ब्याकबोन हुन्, जो चाहिँ नि नेपाली साहित्यका मेरुदण्ड हुन्। उनको योगदानले नेपाली भाषालाई लेख्य भाषा बनायो र आम जनताको भाषा बनायो, सबैले बुझ्ने गरी। त्यसैले असार 29 गते भानुभक्त जयन्तीका रूपमा हरेक वर्ष चाहिँ नि नेपालमा सँगसँगै छिमेकी मित्र राष्ट्र भारतमा पनि यसलाई चाहिँ नि यो जयन्तीलाई विशेष महत्त्वका साथ मनाइने गरिन्छ। अन्तिममा फेरि पनि उहाँप्रति चाहिँ नि हार्दिक श्रद्धासुमन अर्पण गर्दै आजका लागि म दिनेश भट्ट पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति लिन्छु। हस्त, नमस्कार, शुभरात्रि। यहाँको बाँकी पल शुभ बितोस्।